दर्शकवृन्द नमस्कार, म यतिखेर फेरि यो कमल गाउँपालिका उत्तरपट्टि रहेको यो समाधि स्थलमा आएको छु। यहाँ लगभग 50औं दिन अगाडिबाट एकजना अघोरी बाबा तपस्यारत हुनुहुन्छ र तपस्याको क्रममा विभिन्न बिरामीहरूको उपचार गर्ने, हेनेमेने गर्ने काम पनि गर्दै आउनुभएको थियो। र आज फागुन 23 गते अब उहाँको यहाँको तपस्या सिद्धिएको र आज यहाँदेखि उठ्ने दिन छ उहाँको। र उठ्दाखेरि के के गर्नुपर्छ र के गरेर चाहिँ उठिन्छ हैन, उहाँको आफ्नै धार्मिक संस्कार परम्परा अनुसार त्यो सम्पूर्ण कुराहरू म यहाँलाई देखाउँछु। हवस् त म तपाईँलाई त्यहाँ लगेर जान्छु। पुरै भिडभाड छ यतिखेर। ए अघि नै बहिनी, ए नमस्कार नमस्कार।
दाजु नमस्कार। हजुर
अहो केमा
दाजु आउनु त एकछिन, हजुरले थोरै
हुन्छ। यहाँ पुरा आज यहाँबाट उठ्ने दिन एकदम भिडभाड
हो, यही हुँदा हुन्छ भाइ।
माला दिनु झ्याप्प झ्याप्प आइसक्नु दाजुहरू।
छ। ल पाँचजना
त्यो आएको दुध ल्याउनु पर्छ, जानु त।
नानीहरूलाई
लुता माला झ्याप्प दिनु।
5
त्यो आरीमा छ क्या हो।
दुध
2 3 4 5 6 7 8 9,
ल
खै ल्याउनु त्यो मलाई।
9जना कन्याहरू राखेर उहाँको बिदाई भन्ने सुनेको थिएँ।
ल्याउनु न, ल्याउनु, हामी लगाउँछौँ क्या
त्यो अनुसार चाहिँ अहिले अब यहाँ
भाइ दुध यहाँ
कर्मकाण्ड।
तयारीहरू भइरहेको छ।
भाइ, दुध ए
मलाई पर्दैन भयो।
उता म पो काम नपाएरै उयो आएको बेला छ।
भइसक्यो।
सानो हल्लिनु हुँदैन ल।
होइन
सुभाष दाईलाई पहिला नेबर,
हो हाम्रो दाइलाई
है, ए
पहिला मेरो दाजुलाई, किनभने
यो खै छोड न हौ भाइ त,
ल ल ल ल ठिक छ,
होइन, म आउँदैछु।
मैले लगाउनु पर्ने भयो।
मेरो दाजुलाई सुरुवात मेरो भाइलाई चिनाउने तपाईँ नै हो, तपाईँलाई नै त हो त सुरुवात।
ल ल धन्यवाद, ल धन्यवाद।
हजुर
आजको अब यहाँबाट चाहिँ 50औं दिन पछाडि बाबाको अब आज उठ्ने दिन र उठ्ने दिनमा चाहिँ अब 9जना कन्याहरू,
11जना भनेको थियो, भेटिएन है।
7जना, तर 11वटा रिबिन छ
ए अहिले
7जना।
उहाँहरूको हजुर 11वटा रिबिन छ उहाँहरूको सम्झनामा होइन।
7जना भए अहिले। ए
अब भेटिएन, शमशानमा अलिक डढायो होला
ए त्यस्तो
आफन्तहरू।
1 2 3 4 5 6 7जना कन्या राखेर
अब यिनीहरूलाई छ नि, यिनीहरूलाई पनि सल हालिदिने हो क्या?
हाल्नु पऱ्यो नि।
यिनीहरूलाई हालिदिने
आजको यहाँबाट उठ्ने काम भइरहेको छ।
परेर बाँकी खुच्ची हाल्नु एउटा। ए उहाँ पनि हुनुहुन्छ त, खाली हुनुहुन्छ। सब रोग जति यहाँ पखालेर जानु है।
कष्टहरू मेरो रोगहरू पुरै उतारै जाओस्, यहीँ होस् आजदेखि। यो कष्टहरू मेरो यहीँ होस्, भनेको पुरा होस्।
समात
जाऊ भित्र सट्टै जाऊ न।
हटाउनु एकछिन एकछिन, तिनचोटि ढोक, त्यो तिनचोटि ढोक।
तिनचोटि भुइँमा भुइँमा तान्दैछु आज भन, बोल, तान्दैछु।
म आज तान्दैछु भन, म भन्छु सबैजना सुनिदिनु होला ल। गते नते गते तिथि नक्षत्र रोग करण बेला मुहुर्त।
गते तिथि रोग मुहूर्त।
आजको बेला म माघे गतेदेखि दिन आएको थिएँ, शमशान घाटको पूजा थियो। मेरो आफन्त कोही बित्नु भएको थियो भने पनि म यहाँबाट निस्किनेवाला थिइनँ। मैले ज्यानकै बजी लगाएको थिएँ। म प्यारालाइस अपाङ्ग लुलो लङ्गडाबाट निको बनाउने मैले तान्त्रिक ज्ञान शक्तिको लागि आएको थिएँ शमशान घाटको लागि। आज सफलताको हाजिर मिलेर जुन देश विदेश परदेश जुन ठाउँमा भए पनि हुनुहुन्छ भने अब जति पनि हुनुहुन्छ, म निस्वार्थ भावनाले कुनै पनि निस्वार्थ भावनाले गरिदिनेछु जति अनुसारले है। अहिले मैले चाहिँ 11जना कन्याकेटी भन्ने योजना थियो। 11जना कन्याकेटी नपुगेको खण्डमा मैले 7जना कन्याकेटीलाई चाहिँ अगाडि गरेर म बाहिर निस्किने, आजको मितिमा बाहिर निस्किने। मैले अब अहिलेसम्म कसैलाई छोएको थिइनँ। मलाई कन्याकेटीले, मेरो भान्जीले तानेर मलाई बाहिर निकाल्नु हुँदैछ। त्यही भएको कारणले गर्दाखेरि म आज यस्तो स्थितिमा थिएँ कि, तर मलाई खुसी लाग्यो, भगवान्को कृपा, महादेवको कृपा, आज म खुसी छु। Paralyze, sugar, cancer, blood cancer, sugar, thyroid, all round बडीको निको पार्न अब उहाँले दिनुभयो आशीर्वाद, माता देवी पार्वती सीता महादेवले दिनुभयो आजको यो धरतीमा।
सावित्रा चोकमा मेरो के प्लान थियो भने यहाँको सबै पितृलाई खाना खुवाउने प्लान थियो, तर एक दिन न एक दिन मेरो सक्सेसफुल हुनेछ म यो सपना बोकेर चाहिँ आएको थिएँ। र पनि आजको लागि मलाई खुसी लाग्यो, म खुसी छु। जे भए पनि जुनै दिन पनि उहाँहरूलाई खुसी तरिकाले खुवाउने नै छु होइन, उहाँहरूको आशा छन्। र पनि अझै मलाई पनि बाहिर निस्किने यति पनि मन छैन, किनभने मेरो आत्मा साह्रै रोएको छ। घर परिवार भन्दा पनि मलाई उहाँहरूको चिन्ता लागिरहेछ, उहाँहरूलाई भरेदेखि कसले खाना दिन्छ? हामी पनि एक दिन संसार छोडेर जाने हो, हामीले पनि संसार छोडेर जानु पर्यो। उहाँहरूलाई कसरी खाना दिने भन्ने सोच थियो, तर पनि म सफलताको हाजिरले गर्दाखेरि आज यो स्थितिमा आएँ। तर यो सबै कुरा मेरो हात होइन, सब कुरा महादेवको हात। अनि सर्वप्रथम म के भन्छु भने दाइले मलाई, सुभाष दाइले है, जहाँ हुनुहुन्छ यहीँ हुनुहुन्छ होइन, र पनि मलाई यो स्थितिमा लानुभयो, सबैलाई संसार माध्यम भिडियो माध्यम सबैलाई चिनाइदिनु भयो, टिकटक, वाट्सएप, युट्युबबाट जहाँबाट पनि उहाँले यो स्थितिमा पुर्याइदिनु भयो। उहाँलाई लाखौँ लाख मुरी मुरी धन्यवाद दिन चाहन्छु सुभाष दाईलाई है। जहिले पनि सदाबारको लागि रुने भन्ने दिन नआओस् दाजु, खुसीको दिन रहोस्। मैले 108 रुद्राक्ष माला साँची राखी माता देवी पार्वती, सीता महादेव, ब्रह्मा गुरु, विष्णु गुरु, महेश्वर गुरु, इन्द्र गुरु, धरती आमा साँची राखी, आकाशका 33 कोटी पत्तालाका बासुकी साँची राखेर म आज यही बेलामा म दुईजना कन्या केटीलाई, मेरा भान्जीहरूलाई होइन अगाडि बढाएर चाहिँ म बाहिर निस्किने योजना मिलाउँदैछु। ओम नमः शिवाय नमः। तिनचोटि ढोका दिनु, कसले तान्ने मलाई? तिनचोटि ढोका।
भान्जी।
दुईजना आउँछ। भयो होला।
त्यहाँबाट पहिला रिबिन नछेकन तान्नु मिल्दैन है मलाई। जबसम्म रिबिन काट्दिनु, कसले काट्छ? एकजना रिबिन काट, दुईजना तान्नु आउनुपर्छ। मामालाई निकाल्न जाँदैछु, मलाई निकाल्न जाँदैछु, मामालाई केही नहोस्, मामाको सोचेको कुरा पुगोस्, हामीहरूलाई सबलाई घेर्नु परोस् दुनियाँलाई भनेर है।
लु भन।
भन सबै, भन भन।
भन न।
मलाई पनि केही नहोस्, मामालाई पनि केही नहोस्,
मलाई पनि केही मामालाई पनि केही नहोस्,
खुसी रहनु भन।
खुसी रहनु मामा भन।
म आज यो रिबिन काटेर निकाल, यो रिबिन काटेर म भित्र छिर्दैछु भन।
यो रिबिन काटेर म भित्र छिर्दैछु।
आजसम्म मेरो मामाले कसैलाई छुनु भएको छैन। एक माघे गतेदेखि भन्दै,
आजसम्म मेरो मामाले कसैलाई छुनु भएको छैन।
माघे गतेदेखि म आज रिबिन काटेर मेरो मामालाई निकाल्न म सेम भान्जी आएँ भन।
भन न,
कोही भन्न सक्दिनँ।
भन न।
अर्को नेक्स्ट।
सिकाउनु न, सिकाउनु भन्दैछु नि त।
यति नै हो।
भन न, मामालाई म निकाल्न आएँ भनेर।
भन। माता देवी पार्वती भन, माता सीता महादेव, आज कुनै मेरो मामालाई कुन ज्ञान शक्ति कम छ भने पनि, कुनै ज्ञान शक्ति कुन कम छ भने पनि के भने,
देवी पार्वती, सीता महादेव, कुनै ज्ञान शक्ति कुन कम छ भने,
कोही 170 छन् भने पनि,
कुनै 170 छन् भने पनि आजदेखि यहीँ बस्नु होला।
आजदेखि यहीँ बस्नु होला। म केही जान्दिनँ, म केही जान्दिनँ, कन्या केटीको रूपमा आएँ के भन्ने,
म केही जान्दिनँ, म केही जान्दिनँ। म कन्या केटीको रूपमा आएँ।
आज मामालाई निकाल्दैछु।
आज मामालाई निकाल्दैछु।
ओम नमः शिवाय नमः।
ओम नमः शिवाय
तिनचोटि चाहिँ छोरी ढोक, छोरी
यसलाई
काट। अब
ए, काट्नुपर्छ।
खुट्टामा लाग्छ कि पर्खिनुपर्छ।
पक्रेर।
हो, लु मामालाई तान्नु जाऊ। जाऊ मामालाई तान्नु।
म तान्छु। मलाई चाहियो त।
जाऊ मामालाई। ओ, तिमीजना।
दुईजना जाऊ।
हो।
लोली चाहियो।
दुइटै हातमा समाउँछु।
हो,
ल, आऊ।
यता, यता।
हुँदैन भाइ, हुँदैन।
खुट्टा निकाल्न। ताना ताना।
उता लैजाऊ, उता।
ल धन्यवाद।
अब त्यो जेरी एकजना बस्नु त यो जेरीमा फलफुलमा पनि
म दिन्छु जेरीमा। ठिक्क ठिक्क ठिक्क।
ल सर आफ्नो ल खुसीको कुरा होस्, सदाबारको लागि खुसी रहनु। सदाबारको लागि खुसी रहनु ल।
गिलास दिनु त। किन्छन् कि यसरी नआत्तिन्छ कि।
खुसीको कुरा होस्, सदाबारको लागि खुसी रहनु, यसरी नै
यहाँ आऊ त सबैजना। यहाँ दिदी तपाईँ
टाढोबाट आउनुभएछ त दिदी तपाईँ चाहिँ? धरान चताराबाट?
पहिला पनि आउनु भएको थियो यहाँ?
दिदी आउनु भएको थियो, आजसँग म दुईचोटि भएँ, यो नानी तिनचोटि भयो।
ए, कहाँबाट सुनेर आउनुभयो दिदी तपाईँ चाहिँ?
होइन, मेरो दिदी चाहिँ यो घुँडा खुस्किएको अनि घुँडाको नसो चुटेको अनि यो ढाँडको नसो चेपिएर अपरेसन गर्नु भनेको थियो।
ए
अनि यहाँनिर कहाँबाट दिदीले थाहा पाउनु भएछ। अनि आएपछि त सुरु दिनदेखि नै हिँड्ने भइसक्यो। लौरो त्यो लौरो बैशाखी टेकेर दुईतिर हातले टेकेर हिँड्ने मान्छे अहिले त मजाले खुरखुरी हिँड्ने भयो।
ए, त्यत्तिकै मजाले हिँडिराख्नु भएको छ।
तिनचोटिमा मजाले हिँड्नुहुन्छ अहिले त।
ल सबजनालाई दिनु ला।
ए, चट्टै चट्टै निको भयो त्यसो भने।
तिनचोटिमा निको भयो अब त।
ए आमा नमस्कार। नमस्कार, तपाईँको शुभ नाम पनि बताइदिनुहोस् न आमा।
नमस्कार। कौशिला विक,
कौशिला विक। घर भनेको त उदो कुन ठाउँ पो भयो?
उर्लाबारी 8 नम्बर,
के चोक पो भन्छ त्यहाँनिर आमा?
त्यहाँ मेजिटोङ।
ए, कतिजना तपाईँको छोराछोरीहरू चाहिँ आमा?
मेरो भन्नाले अब छ भाइ छोरा छन्।
ए, जेठा छोरा यहाँ बाबा चाहिँ। ए, अब तपाईँको जेठो छोरा बा यहाँनिर अब लगभग 50औँ दिन ध्यान बस्नुभयो, आज पुरा पनि भएछ उहाँको ध्यान।
भयो। हजुर,
कस्तो लागिरहेको छ आमा तपाईँलाई?
राम्रै लागिरहेछ। अब यस्तै हो। अब पहिले त अब मैले त्यहाँ नबस नबस राम्रो हुँदैन, तँलाई बा केही हुन्छ कि भनेर मैले सोचेँ, तर अब उसको बलजितले गएर बस्यो। अब बस्यो पनि निस्क्यो पनि।
तपाईँलाई चाहिँ अब यहाँ यस्तो शमशान घाटमा बस्दाखेरि चाहिँ तपाईँलाई चाहिँ डर लागेको?
डर लाग्यो बा कसैले आएर केही गर्छन् कि बा केही हुन्छ कि भनेर। हामीहरूको बाबुआमाको मन नि त्यस्तो नगर, त्यहाँ नबस भनेर हामीले त्यसो भन्यौँ। अब राम्रै भएर बस्यो निस्क्यो, त्यसमा धन्यवाद छ भाइ।
आज बुवा चाहिँ आउनु भएन?
बुबा पनि ऊ प्रेसरले हानेको छ कि भाइ, अलिक हिँड्नलाई अलिक मन गर्नु हुँदैन।
ए, बुवा पनि धामी झाँक्री हुनुहुन्छ अरे नि,
झाँक्री नै हुनुहुन्थ्यो पहिले, अहिले यसो हेर्ने मेर्ने चाहिँ गर्नुहुन्छ।
अहिले त गर्नुहुन्न? ए, त्यहीँ घरमै आउनेहरूलाई?
घरमा आउनेहरूलाई गर्नुहुन्छ।
अब बुवा पनि धामी झाँक्री, अब छोरा चाहिँ फेरि अघोरीतिर लाग्नु भएको छ, अनि कस्तो खालको चाहिँ लाग्छ तपाईँहरूलाई नि?
अब उसको अब बेग्लै छ, बाउको बेग्लै हो नि।
यो पनि आध्यात्मिक धर्म कर्म नै भन्नु पर्यो।
धर्म कर्मै भन्नु पर्यो।
हवस् त आमा, अब सम्पूर्ण अब यो भिडियो हेरिरहेका अहिले हेरिराख्नेहरू, अब तपाईँको छोराको भक्तजन, तपाईँहरूको भक्तजनहरूलाई केही भन्नुहुन्छ आमा तपाईँ?
तपाईँहरूले अब के गर्नुहुन्छ, तपाईँहरूले के गर्नुहुन्छ, अब के भन्नु हामीले त होइन।
हजुर, ल हवस् त आमा।
हस् हस्।
बहिनी पनि यहाँ आएको रहेछौ होइन?
हजुर,
आज हाम्रो अघोरी बाबा पनि अब लगभग 50 52 53 दिन पछाडि उठेर जाँदैछन्, कस्तो चाहिँ लागिरहेको छ बहिनीलाई चाहिँ?
खोइ अब कस्तो भन्नु र, अब आफूलाई परिआउँदाखेरि अब त्यही त हो, झारफुकको पनि जरुर पर्दो रहेछ।
ए
अब गर्दै जाँदा खोज्दै जाँदा अब निको हुन्छ भनिसकिसकेपछि अब आफूलाई पनि परिआउँदाखेरि अघोरी बाबाहरूको पनि आवश्यकता पर्दो रहेछ। अनि अब आज 45 दिनमा अब जाँदै हुनुहुन्छ। अब कतिले अब राम्रै भने, कतिले विश्वास गर्नेले राम्रै भने, कतिले नराम्रै भने होइन। अब भक्तजनहरू अब इटरी धरानदेखि आएर चाहिँ सेवा लिएर आज जाँदै हुनुहुँदो रहेछ, अघि भेटिएको थियो होइन। अब त्यो आफू मान्नु नमान्नु आफ्नो मनको कुरा हो, अब त्यो पर्नेलाई मात्रै थाहा हुन्छ
एउटा अब यो ठाउँको यो हाम्रो आदिवासी जनजातिहरूको समाधि स्थलमा एउटा पर्यटक आउने आगन्तुकहरूको पनि भिडभाड हुन्थ्यो।
हो नि।
अब आजको दिनदेखि त्यो खालको अभावहरू पनि खड्किने भयो।
अभाव पनि खड्किने भन्दा पनि अब उहाँको यो तपस्या अरे अब पुरा गरेर जाँदैछु भन्दै हुनुहुन्थ्यो। अब फेरि समय संयोग परेमा फेरि पनि आउनेछु भन्दै हुनुहुन्थ्यो गुरुबाले। तर उहाँलाई चाहिँ अब फोन मार्फत पनि कता बस्नुहुन्छ भेट्न सकिन्छ भन्ने उहाँले अब जानकारी लिँदै हुनुहुन्थ्यो।
ल हस्, धन्यवाद बहिनी।
त्यस्तै छ। हस्।
अब आजदेखि यहाँको त अब उठ्नुहुने भयो होइन, अब अहिलेको कार्यक्रम चाहिँ के रहनेछ?
हजुर हजुर। अब हामी माई जाँदैछौँ, माई घाट जाँदैछौँ। पाँचवटा घाटमा, पाँचवटा घाटमा पूजा हुन्छ हाम्रो।
ए
एकछिन अब बेलुका 6 बजीभन्दा अगाडि हामीले पूजा गरिसक्छौँ। त्यही पूजामा हामी निस्किन्छौँ। अनि त्यसपछि फेरि पूजा हामीले ढिलोसम्म गरियो भने फेरि हामी भोलि बस्नुपर्ने हुन्छ, फेरि दोबारा दोहोऱ्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि अब माई जाँदैछौँ हामी,
ए छिटो छिटो पूजा गरेर आएर अब आज चाहिँ रुममै जानुहुन्छ?
रुममै जान्छौँ हामी। मेरो यहीँ चेकपोस्ट पालाजुङ, म हजुरलाई गरिरहेको छु नि है, अपलोड गराइरहन्छु हजुरलाई।
ए हवस् त, अब आजदेखि यहाँ उठ्नु हुँदैछ। अब लगभग यो वनको चाहिँ अन्तिम भिडियो, अनि हाम्रो दर्शकहरूलाई तपाईँको शुभचिन्तकहरूलाई के भन्नुहुन्छ?
उठ्दैछु हजुर। म सब उहाँहरूलाई धेरै माया ममता छ है, धेरै खुसी लाग्यो हजुरहरूलाई, अनि हजुरहरूले धेरै सम्झिनु भएको छ भनेर मलाई धेरै खुसी लाग्छ। सबजनालाई नमस्कार। मैले जति सक्ने, मैले जहाँ नराम्रो गरेँ भने पनि, नराम्रो बोलेँ भने माफ पाऊँ, क्षमा पाऊँ, यही नै भन्छु म सबैलाई।
हवस् त बाबा। दर्शकबिन, मैले यो समाधि स्थलभित्र रहेको अघोरी बाबा आज उठ्दै गरेको दिन र यहाँ उठ्ने क्रममा के कस्तो उहाँको आफ्नो संस्कार रीतिरिवाज अनुसार के कस्तो कार्यहरू भयो भन्ने कुरा सम्पूर्ण मैले यहाँलाई देखाएँ र यहाँहरूलाई पनि कस्तो लाग्छ र आजको दिनसम्म यो लगभग 1.5 महिना 50औँ दिनको अन्तर बिचमा मैले 5-6वटा भिडियोहरू यहाँहरू सामु ल्याएको छु र उक्त भिडियोहरू पनि हेरेर कमेन्ट गरिदिनु होला यहाँहरूलाई कस्तो लाग्यो। हवस् त, यतिका साथ म सुभाष साम्पाङ पनि बिदा हुन्छु। नमस्कार।